खै बुढा
अनि भित्र आएर आफू बोल्ने, उसको चाहिँ इज्जत होइन, अरूलाई मैले पछाडिबाट चाहिँ त्यो आगोमा घिउ थपेर जलाएर गाली गर्न लाछ लाछ। त्यसले कहिले छाडा बोले सुने रमा बुढाथोकीले? भित्रबाट खेलेर उसले सबलाई बिगाऱ्यो त्यसले।
होइन बोल्या छ मेरो, मलाई त नामै लिएर तोकेर नै, मलाई त तिलानीले त बोलेर नै तोकेर नै मलाई बोलेको रेकर्डै छ मसँग त, जनावरको नाम लिएर बोलेको
पर्दा पछाडिको भिलेनहरूलाई अगाडि ल्याउने काम मैले भने त, मलाई चलाएपछि नि म मिना बानिया होइन, म देविका बस्नेत होइन, मलाई न कोही चाहिने न कोही चाहिने हुँदैन त। मलाई त बहिनीहरू मैले त्यही नचलाऊ भनेको मैले। मलाई कति कुराहरू छ क्या हामी बिचमा हो, मैले पनि कति कुराहरू गरेको छु। म त कुरा गरेको ठाउँमा म मिनालाई यहीँ भन्छु त, छाला छाला भन्थ्यो व्यापारी, मैले नाम राख्दै केस गरेँ घरमा, यही भनिरहेको छु मैले होइन। अब यो खालको कुरा गरेकोलाई गरेको भन्न सक्नुपर्छ। अनि उसले ल केस गर्छ भने पनि सिधा कुरा के, म त सिधा केस गर्छ भने म लड्न तयार छु, किनकि त्यो बेलाको एग्रेसिभमा 10,000 जनाको गाली खाने यही डोना हो। अनि आज आएर फ्रेन्डसिपको उयो निभाएको अरे, के अरे कदर गरेको अरे, ब्लक गरेर घोचपेच क्या। हिजो तै मिनालाई एउटा दिदी मानेर दिदी ल्याएर दुईजना भरत पनि यहीँ छ, दुईजना तपाईँहरू हो कि होइन त्यो कुरा मैले बुझेको। अगाडि चाहिँ दुईजना सँगै बस्न दिने, सँगै खाने, दुनियाँ गर्ने, अनि भोलि केही कुरामा चित्त बुझेन भने मेरो घरमा आयो, यो गर्यो, त्यो गर्यो, म केस हाल्न सक्थेँ, यो गर्थेँ, दुनियाँ बेइज्जती गर्ने को? अनि त्यो चाहिँ कुन खालको सम्बन्ध निभाएको त? ल म त फ्रेन्डसिप निभाएको अरे, मलाई ब्लक गरेर।
तिलानीले
तेरीमा झ्याकनहरू मसँग पङ्गा लिन्छ बहिनीहरू। म त नाङ्गिनु पनि तयार छु, नङ्गाउनु पनि तयार छु। सिधा कुरा, म मिना पनि होइन, म देविका पनि होइन, म मङ्गला पनि होइन, बोल्दा पनि बोल्दिनँ। अनि मैले एक दिन एउटा भिडियो बनाएर मैले 2 घन्टा लाइभमा बोलेँ भने चाहिँ उनीहरू डिप्रेसनमा जाने। यत्रो दिन उनीहरू बोल्दा चाहिँ
म कस्तो भयो होला भन्न, म कस्तो भयो होला?
होइन, यत्रो दिन उनीहरू भित्र भित्रै बोलेर गर्दा चाहिँ मान्छे चाहिँ के उनीहरू चाहिँ उमा जानुपर्ने थियो होला कि भन्छ, दोहोरी साँझतिर क्लबतिर जानुपर्ने। तिमीहरू चाहिँ अनि एउटा भिडियो पचाउनु नसक्ने, एउटा 2 घन्टाको लाइभ पचाउनु नसक्ने, तिमीहरू चाहिँ डिप्रेसनमा जाने। तिमीहरूको चाहिँ इज्जत, अरूको चाहिँ के, तिमीहरूले गरेको चाहिँ के अरे चमत्कार। अनि यही कुरा कसैले गर्यो भने त्यसलाई बलात्कार ठानिदिने।
भएर त्यसलाई जेल हालेर खुसियाली मनायो अरे 2-3 दिन त भरत दाइ।
त्यही त, त्यसपछि त अनि त्यसको रुवाबासी चलेको त अहिले होइन क्या, मान्छेले सहनु पर्छ
त्यसरी देख्यो
म एकछिनमा आउँछु ल, मेरो अर्डर आयो, एकैछिन है, म एकछिनमा आउँछु।
जिन्दगीमा नि।
रुवाबासी गर्यो त भरत दाइ, के गर्नु अब? म त हेर, म त कसम कति कुरा थाहा अझै नि, म त प्राइभेसी लिक गरिदिनु हुन्न मान्छेको भने अब उसले नै फोटो लिक गर्यो भने गर्नु पऱ्यो भने मैले अहिले नङ्गाइदिन्छु ल त्यो मान्छेलाई, कसमै खाएर भन्छु। मैले हरेक कुरा डोनालाई म रोकेको, म आफू पनि रोकिएको होइन।
अब चाहिँ तोरी होइन, अब चाहिँ अझै हेर्दै जाउँ, अझै चलायो भने त अनि हामीले चलाउनु थाल्नुपर्छ नि।
होइन, मैले उसको त प्राइभेसी धेरै रोकिदिएँ हुनु, मैले सिधै कुरा भन्छु।
यसो विचार गर्दैछु मैले नि होइन, यसो विचार गर्दैछु।
मैले डोनालाई नि अझै त्यसले हिजै गरेको मेसेज यताउति नि अहिले हाल्न सक्थ्यो कि ऊ मान्छेले, मैले खालि यो प्राइभेसी लिक गरिदिनु हुन्न भनेर बस।
अझै अब डोनालाई अझै घोचपेच गर्नु थाल्यो भने त्यसको मजाले व्यवस्था गर्नुपर्छ तोरी। अब मैले यसो विचार गरेको छु।
मैले त्यस्तो मान्छेको रुवाबासी गराउनु पर्छ, नराम्रै नङ्ग्याउनै पर्छ भन्ने उसले हिँडिरहेको छैन नि त। अब त्यो
यसपालि नङ्गाउनु पऱ्यो भने मजाले फेरि नाङ्गिन्छ नि फेरि।
के नङ्ग्याउनु, नङ्गेकै मान्छे हो खासमा, नङ्ग्याउनै पर्ने मान्छे त होइन।
बिन बजाएर सर्प नाच्थ्यो भन्दाखेरि आज भोलि त बिना बिनको सर्प नचाउनु पर्छ नि फेरि।
तिमी त मलाई डोना डोना भन्छौ, तिम्रै डोना भनेर 2-2.5 हजार भ्युज राखेर मैले नाङ्गै फोटो कुन चाहिँको सो गरिदिने मान्छे म के भन्छ?
तिमी भनेको तोरी भनेको अब लाउरे हो नि, अनि जापानको तोरी लाउरे भनेपछि सकिएको नि कुरो। जाठा त्यति बेला मै आएन क्या अनि।
त्यो फोटो चोर्ने दिन हेर, मैले त्यत्रो 84 बजी पकाएको त खेरै गयो भाइ। त्यो
के के पकाएको थिए? मासु के को थियो?
थियो मासु पकाएको थिएँ घर आएर, तरकारी अचार, कुरिलाको अचार के के को बनाएको थिएँ मैले।
हेलो, यो एबिसिडी भन्ने के हो?
कस्तो घिन पो लागेर आउँछ हौ अन्त।
काम पाउँदो रहेछ यो साला। यो तोरी बाबाले किन मलाई अघि नै ब्लक गरेको? सुन्तली आइडीलाई किन ब्लक गरेको?
को
यहाँ त ब्लकको कमेन्ट पो आयो फेरि।
काम पाइनस् कि क्या हो? कति नै मोड छु भन्दैमा जे पाए त्यही गर्ने तैँले।
एउटा अझै
तिमीले नै के कमेन्ट गर्यो होला हौ, त्यही भएर पो ब्लग हान्यो होला, उ गर्यो होला, के मतलब जाउँ न।
एउटा अझै आइडी छ यार, एउटा क्विन भन्ने आइडी, एउटा प्लस बोकेर आएको।
को हो कराउने?
उनीहरू भने सब उता गएर उस्काउने मान्छे छन् कि
हाम्रो त्यही त भनेको, हाम्रो ग्रुपमा डिसी हाने पनि राखेन नि, हाम्रो इच्छा हो नि, यहाँ कराउने होइन।
उनीहरू भने सब उता गएर पठाउनुमा उस्काएर बोलाउने हो कि। यसलाई यो आइडी ब्लग हान्ने हो त, यो आइडी ब्लग हान्ने हो त यता।
ब्लक हानिदियो भए तोरी।
बाटो
अँ के डरै डर भइदियो नि।
हाम्रो बोर्डमा हाम्रो इच्छा हुन्छ डिसी हान्ने कि राख्ने, कसलाई डिसी हान्ने कसलाई राख्ने हाम्रो इच्छा हो नि त।
अनि
तिमीले बिना काम तोरी
खाइसके पछाडि त अब के अरे,
हो नि।
बाबा मान्छेले तिमीलाई बिना काम हानेकै छैन होला ब्लग, सिधै यो कुरा बुझ पहिला।
खाइसके पछाडि त फोटै चोरेर लान सक्ने भने पछाडि त डरै भइरहेछु भन्न पर्यो नि यार, एक दिन भए पनि।
हाम्रो तोरी बाबालाई गलत देखाउने मान्छे कुन चाहिँ हो? हात उठाऊ।
तोरी बाबाले यसै म्युट गर्नुहुन्न क्या, यसै डिसी
त्यसलाई ब्लक
गर्दै गर्दैन, यो
हान्नुहुन्न, केही न केही
होइन, त्यसलाई डबल ब्लक हुन्छ
कुरामा नै सोध्नु,
गलत कमेन्ट गरेको भएर मात्रै हो डिसी हान्ने।
यार।
किनभने यो सुन्तली भन्ने मान्छे चाहिँ बडामा हानेको मोड हो।
ब्लक होइन, डबल ब्लक खान्छ।
यहाँ आएर के लेख्यो होला, अब मैले कराउँछु भनेर तोरी बाबाले म्युट ब्लग हान्ने हो। राम्रै बच्यौ तिमी, जाऊ अब साइड लाग, सक्यो, मलाई बोल्नै मन छैन,
धन्यवाद तपाईँलाई, धन्यवाद यतिको लागि।
सिधै कुरा हो। म हेरी हेरी अब म डिबेट गर्दैन लुते सर, के तोरी कहाँ ब्रान्ड हुनु लुते सर।
नेक्स्ट टाइम आयो भने डबल ब्लक खान्छ।
मैले हान्नु बुझ्नु है, म हेर्छु सुन्तली आइडी कुन चाहिँले ब्लग हाने।
जापानको ब्रान्ड।
कति राम्रो देखेको।
तिमी
बाबाले के भनेछ, मैले हानेको छैन कसम भन्छ। ए बाबा तिमीले हाने पनि नहाने पनि।
यहाँ छँदै छैन सुन्तली आइडी ब्लगमा छँदै छैन यहाँ। होइन यिनीहरू धेरै छन् कि त्यता गएर त्यो उस्काएर यस्तो उस्तो गरेर झगडा
मिना दिदी,
हजुर
65 लाखको खाना खुवाएको तपाईँले त्यो दिनमा, फोटो लाने दिनमा?
हो, त्यो दिनमा त मैले त भाइ के कुरा गर्नु, एक दिन मात्रै खुवाएको रहेछु, फेरि एक दिन खुवाएको पनि भो कति दम भएछ त नि, अर्काको मोबाइलबाटै ब्लग हालेर पनि फोटो चोरेर फोटो टु फोटो खिचेर मोबाइल खिचेर अब उतासम्म पुऱ्याउन सक्ने मान्छे डरै खुवाइरहेछु भाइ, मैले धेरै वजन खुवाइरहेछु।
ए भिडियो अफ गर्नु रे। त्यही त, 65 लाखको बिहान बिहानै 65 लाखको खाना खुवाएँ तपाईँले त्यसो भए।
अँ त नि, हेत्तेरी कस्तो बर्बादै भयो नि यार, यार म त यार कस्तो अहिले त पछुतो पछुतो लाएर पो आउँछ हौ।
तर यस्तो कि दिदी, यो त्यो मान्छे पनि केही न केही स्वार्थ नभइकन दिदी बनाएको चाहिँ होइन है।
गइन्छ त नि, थाहा पाएँ क्या मैले पनि।
तपाईँ पहिल्यै गएर साथी भएको होइन, ऊ आफै आएर साथी बन्न आएको है, दिदी बन्न आएको है।
हो
त्यो त तपाईँ गएको होइन नि फर्स्टमा त, होइन?
मैले पहिल्यै भनेको उसलाई यो सङ्गत नगर है, कोहीसँग सङ्गत नगर, ठिक छैन मान्छे कोही पनि भनेर पहिल्यै भनेको।
भनेको भन्न त
भरत बाबाको कुरा सुन्ने तपाईँले अहिले आएर?
अब यस्तो हो नि त भरत दाई, त्यो बेला त अब तपाईँलाई नराम्रै भनिरहेको थियो, अब तपाईँले भने कसले मान्छ, कसले
राम राम त्यतिखेर त मलाई दुईटा भएर कम्ता गरे हो नि त। राम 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 राम। होइन ठिक छ, हामी दिदी बहिनी हो, के गर्छस् भनेर कम्ता गरे त।
मिना दिदी,
होइन, म त्यस्तो भयो नि त, अब त्यस्तो भएको मान्छे होइन, साथीबाट धोका पाएको मान्छे त्यस्तो नहोला भन्ने सोचेर मैले त अब विश्वास गरेँ नि त, विश्वासबाट विश्वासमा गएँ नि त। तर यो त अबि राक्षस नै निस्केछ नि तिलानी त, आमा माको राक्षस नि, भित्रभित्र षड्यन्त्र खेल्ने, बाहिर बाहिर मिटिङ भित्रभित्र त बाहिर बाहिर इटिङ भित्रभित्र त मिटिङ पो बस्दो रहेछ त। अनि त्यही प्रत्यक्ष देखिहाले पछाडि त आमा हुँदा हुँदा बिचरा उसलाई धरी कति मैले भने नि, उसले भनेका कुराहरू मैले अरूहरूलाई भनेको भए चाहिँ होइन, त्यही इभन त्यो जानुकालाई भनेको भए, इभन त्यही बडा मारालाई भनेको भए यिनीहरूले मलाई जसरी नै उसलाई पनि ठोक्थे क्या। तर यस्तै परिआयो भने भन्छु पनि म पनि होइन। तर चाहिँ कति कुराहरू छन् नि त, अब यस्तो प्राइभेसी कुराहरू हेर न, प्राइभेसी कुरा फोटो पब्लिक भयो। अनि अर्को कुरा चाहिँ अब मेरो यहाँ आएर मैले त्यो सरलाई नचिन्नु नजान्नु न त त्यो सरसँग उता नपर्नु होइन, त्यस्तो मान्छे
त्यस्तो त्यस्तो पनि भनेको छ दिदी।
भित्रभित्र जुङ्गाको मुटु हुँदो रहेछ भाइ।
त्यसले
त्यस्तोसँग घर धर कोट्याएन अरे, के गरेन अरे, कसो गरेन अरे भनेर त्यो कुरा कसले गर्यो त नभए, कसले गर्यो?
हो, त्यो कुरा त त्यसले भनेको हो नि दिदी।
अनि
सरलाई धरी पनि बात लाग्यो, तपाईँहरू पोखरा जाने बेला एउटै रुममा बस्ने सर र ऊ मिना दिदी एउटै रुममा बस्ने भन्यो, फलाना ढिस्काना भनेर भनेको हो नि,
अहिले खाना तपाईँ जानु नहुँदा गर्नु के के भन्ने
भनेको हो नि दिदी है उसले।
हो नि, हो नि, तिलानीले त गर्नु गर्यो के भाइ, तिलानी त आम्मा।
अनि ऊ भने भनेको हो। अनि
अनि ल हेर त, हुँदा हुँदा त्यो उसलाई धरी लिएर आएर त्यो सरलाई धरी उर्काएर ल्याइदिएर, अनि पछि त्यहाँबाट फेरि हुँदा हुँदा बिचरा त्यो विजयलाई धरी ल्याइदिएर, विजयलाई धरी भनेको कुरा भनेर उसले भने कि होइन, यो भरतको बहिनीले भने कि होइन, यसो भने कि हामीलाई रमाले भनेको भनेर भने कि हो कि होइन?
अँ अँ हो।
उसले भनेकी छ त, तिलानीको नामै बकाइदा साथ उसले भनिदिएकी छ, त्यसैले भनेको हामीलाई कसो थाहा भयो त भनेर उसले त लाइभमै बोलिदिएकी कुरा छ त। अनि ल गएँ त म
अनि फेरि हिजो के भनेछ दिदी थाहा छ? तपाईँको फोटो त विजय दाईले दिएको भनेपछि फेरि हिजो फेरि हेर्नु त
अँ फोटो त उसले दिएको भनेर भनेको
दोष फेरि। अनि तर साह्रै फटारेछ आइमे त।
हो। लास्टै यार यो यस्तो गर्ने, अझ देखेन त्यही म्यासेज देखेन, उसैकोमा छ त, डोनाकोमै छ त। मेरो काममा मेरो यो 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 यस्तो यो उसमा काममा लुगा बेच्ने काममा होइन, हामीले त बिजनेस भन्न आउँछ, बागनेस भन्न आउँदैन होइन।
अनि
अनि त्यसमा मलाई असर पर्छ, तिमीहरू बोल, म बोल्दिनँ प्यारी कता हो, आज मलाई फलानीले यसरी कराइछ, मलाई बिजेत भयो, मलाई एकदम धेरै ह्याम्पर भयो, लाउन आउन कराउन पर्यो भनेर बोलाएको बोलाइ गरेकी रहेछ। त्यही म्यासेज हेर न तिलानीको।
त्यो त सामान्य मेसेज हो, कस्तो कस्तो मेसेज त अझ पब्लिकै भएको छैन।
मैले अलिअलि
अनि म त भन्छु सबै पब्लिक गराओस् भन्छु क्या म त, यसै भन उसै भन केही कुरा
ए अनि तपाईँलाई 2 वर्ष को कोले कोमामा पुऱ्याइदिएको तिनीहरूको निकाल्दै नि हुन्छ हौ दिदी।
निकाल्दै हुन्छ, निकाल्दै होइन भगवान्ले आफै आफै निकालिदिन्छन् कि हामी निस्किनै पर्दैन।
काम पर्दा युज गर्ने रे, काम पर्दा युज गर्ने र काम साम भएन
अनि
अँ रिकी भाइ त्यही त।
भने ब्लकमा राख्ने जाँठे।
अँ काम पर्दा बोलाएको बोला, हेर त बोलाएको मलाई फलानीले यसो भन्यो, मलाई ढिस्कानीले यस्तो भन्यो।
त्यसलाई त
हिजो मलाई र यो उसलाई भरतलाई कति ठोकी के हो बिहान त्यो उसकोमा नवीनकोमा गएर आज आउन सकिन्छ यहाँ यत्रो बेर ठोक्दाखेरि।
मैले सुनेको सुनेको हो, म पनि बाहिर
अनि
म बिजी
बसेर सुनिरहेको थिएँ दिदी।
म ड्युटीमा थिइनँ, मैले मेरो नाम लियो भने त म सिधै गएर केस हालिदिन्छु, त्यसलाई म सिधै तुम्ही बोलाउँछु कसम।
थिएँ क्या काममा, त्यही भएर म बोलेन के। ठोकाइ गर्नुपर्छ कि ठोकाइ, अब केही होइन होइन। अब डोनालाई यसै चलाइहाल्यो, अब डोनाले अलिकति एक्सन लियो भने त्यसको रियाक्सन कति ठुलो आउँछ होला थाहा छैन।
मेरो लाइफमा त सम्झिने हो त्यो, न कहिले आउँछ न कहिले आउँछ न कहिले आउने।
अनि के अनि यहाँ सुन्नु भने त्यो
हजुर गिरिसी।
अनि हेरमा मास्टरहरूको त अनि इज्जतै जाँदैन कि हो, त्यस्तो गर्दा केही नभन्दो रहेछ है।
अनि के भने कि उतिखेर बोलेको विश्वास पनि नै के, उतिखेर चाहिँ मिना बानियाले छुटाइकी हो जागिर भनेकी हो कि होइन, त्यो मुखले मसँग रेकर्डै छ क्या।
अँ हो हो हो, मिना बानियाले गर्दा।
अनि त्यही रेकर्ड मसँग छ, मिना बानियाले छुटाएकी हो, त्यसले गर्दाखेरि मेरो बुढोले जागिर छोडेर आउनु परेको, भुत्रा आउन पर्यो। अनि फेरि कुनै बेला युट्युबमा रहेछ कि मेरो बुढोले मलाई छोरो पाउनलाई आएको अरे भनेर पनि त्यही रेकर्ड पनि त्यहीँ छ, रेकर्ड पनि त्यहीँ छ। फेरि छोरो पाउनलाई आउनुभएको जागिर छोड्नुभएको भनेर रेकर्ड पनि त्यहीँ छ। फेरि मिना बानियाले गर्दाखेरि मेरो बुढाको जागिर छुट्यो भनेको पनि त्यहीँ छ। भनेपछि कतिसम्मको खेलाडी हो त नि यो आइमाई तिलानी त।
अँ तपाईँले गर्दा हो।
मैले गर्दा उसको बुढोको छुट्यो भने त कि उसको बुढोसँग म उतार्न पन्दान पर्यो
अँ त्यो पनि भनेको त्यसले, तपाईँले गर्दा उसको भएको जागिर छोड्नु पर्यो, बेइज्जत भएर भन्थे।
हो कि होइन भन्नु त? छोडेको भनेर भने के हो, रेकर्डै छ कि मसँग, नामै समेत बकाइदा साथ भनेको मसँग रेकर्ड छ कि।
अँ
तर म अझै पनि मैले भनेको छु, म अझै पनि मेरो सम्बन्ध मैले अरूको बारेमा भन्दिनँ भनेर नबोलेर बसेको मात्रै हो, भनेको रेकर्डै छ नि मसँग, त्यसले भनेका रेकर्ड।
हेरै गरी। धन्यवाद। होस्।